मंगलबार बिहानकै भूकम्पले अधिकांशलाई निन्द्राबाट बिउजायो। चिसो मौसममा पनि मानिसहरूले सडक भरियो। कोही काखमा बच्चा च्याप्दै त कोही वृद्ध वृद्धालाई डोर्याउँदै सडक र गल्लीमा जम्मा भए। कलेजको बिहानी कक्षामा अध्ययनरत विद्यार्थीमा भागाभाग भयो। उक्त भूकम्प 7.1 म्याग्निच्युडको थियो र जमिनभन्दा 10 किलोमिटर तल उत्पन्न भएको थियो। भूकम्प नेपाल, भारत र भुटानका विभिन्न स्थानमा पनि महसुस गरिएको थियो। भूकम्पका कारण त्रिभुवन विश्वविद्यालयको स्नातक तहको प्रथम वर्षको परीक्षा प्रभावित भयो, जसका कारण मंगलबारको परीक्षामा 15 मिनट समय थप गर्नुपर्ने अवस्था पनि आयो। बिहान 6:50 चीनको सिजाङ प्रान्तको सिगात्से स्थित दिङ्गी गाउँमा केन्द्रबिन्दु भएर गएको भूकम्प नेपालका कोशी, मधेस र बागमती प्रदेशका विभिन्न जिल्लामा महसुस गरिएको थियो। शक्तिशाली भूकम्पको यो रिपोर्ट तयार पार्दासम्म तिब्बतमा 500 वटा भन्दा बढी परकम्प मापन गरिएको अधिकारीहरूले बताएका छन्। उक्त भूकम्पका कारण केन्द्रबिन्दुबाट 80 किलोमिटरको दूरीसम्म जमिन 1.6 मिटरसम्म तल भासिएको दाबी गरिएको छ। भूकम्पको केन्द्रबिन्दु रहेको स्थान नजिकै अवस्थित अति प्रभावित सिगात्सेमा राति तापक्रम -18 डिग्री सेल्सियस पुगेको थियो। अधिकारीहरूले 3600 वटा भन्दा बढी भवन भत्किएका र हजारौं मानिस बेघर भएको अनुमान गरेका छन्। विज्ञहरूका अनुसार भत्किएका भवनमा पुरिएका वा उपयुक्त आश्रयस्थलमा बस्न नपाएका मानिसहरू कठ्याङ्ग्रिने जाडोमा बिरामी पर्न सक्ने जोखिम उच्च बन्दै गइरहेको छ। उद्धारकर्मीहरूले पाल गाडेर भूकम्पका कारण विस्थापित हजारौं मानिसलाई जाडोबाट जोगाउन थालेका छन्। सरकारको स्वामित्वमा रहेको पिपल्स डेली पत्रिकाका अनुसार उक्त क्षेत्रमा 3 लाख भन्दा बढी मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। केन्द्रबिन्दु नजिकै रहेको टिङ्ग्री काउन्टीमा बुधबारदेखि विद्युत आपूर्ति हुन थालेको र मोबाइल फोन सेवा फेरि सञ्चालन भएको छ। टिङ्ग्री चीनपट्टिबाट सगरमाथा अवलोकन गर्न वा आरोहण गर्न आउने मानिसहरूका लागि लोकप्रिय स्थान हो। उक्त स्थानबाट सगरमाथा हेर्न बनाइएका कार्यक्रमहरू स्थगित भएका छन्। अहिलेको भूकम्पले सम्झाएको 2072 साल र नेपालमा छाप परेका अन्य समयका भूकम्पहरू पनि यस प्रकार छन्। मङ्गलबारको भूकम्पले धेरैलाई 9 वर्ष अघिको गोर्खा भूकम्प सम्झना दिलायो। गोर्खा भूकम्पले तत्कालीन समयमा काठमाडौँ उपत्यका सहित कैयौँ जिल्ला प्रभावित हुँदा 8000 भन्दा बढी व्यक्तिले ज्यान गुमाएका थिए भने अरबौं रकम बराबरको भौतिक क्षति भएको थियो। भूकम्पको धक्काले अत्तालिएका काठमाडौँ नागार्जुन 10 का रिकेश थापाले घरको छातबाट हाम फाले। हाम फाल्दा घाइते भएका उनको Manmohan Memorial Institute of Health साइन्समा उपचार गरिएको नेपाल प्रहरीले जनाएको छ। भूकम्पपछि बाराको कलैया उपमहानगरपालिका वडा नम्बर 1 देवकोटा स्थित त्रिचन्द्र माविका कक्षा 7 र 8 मा पढ्ने 11 जना विद्यार्थी बेहोस भएको प्रहरीले जनाएको छ। ललितपुर स्थित पाटन मानसिक अस्पतालका वरिष्ठ मनोरोग विशेषज्ञ डाक्टर वासुदेव कार्की विगतको शक्तिशाली भूकम्पको असर मनमा अझै रहेकाले मानिसको आत्मविश्वासमा कमी आएको र सामान्य भूकम्प महसुस गर्दा पनि बढी आत्तिने र संयमता अपनाउन नसक्ने बताउनुहुन्छ। धेरै मानिसमा अझै पनि 2072 सालको गोर्खा भूकम्पको अनुभव बाँकी छ। एक वर्ष अघि जाजरकोटको भूकम्पको डर पनि त्यत्तिकै छ। यी दुई ठुला भूकम्पले मानिसको मनोबल कमजोर बनाएको छ। उहाँले भन्नुभयो, विक्रम सम्वत 2072 को भूकम्पका कारण धेरैलाई मानसिक समस्या देखा पर्यो। यस्ता विपदबाट मानसिक रोगहरू देखा पर्छ। विपदले निम्ताएका तनावलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा ख्याल गर्नुपर्ने हुन्छ। कार्की भूकम्प लगायत घटनाले धनजनका क्षति मात्र गर्दैन, यसले मानसिक स्वास्थ्यमा गहिरो प्रभाव पार्न सक्छ भन्नुहुन्छ। विशेष गरी भूकम्पको अनुभव गरेको व्यक्तिमा मनोवैज्ञानिक त्रास बढी हुने उहाँको भनाइ छ। डाक्टर कार्कीले भन्नुभयो, भूकम्पले क्षति गरेमा अत्याधिक डर र चिन्ता समेत बढाउन सक्छ। यसले उनीहरूलाई आगामी दिनमा भूकम्प जान्छ कि भन्ने बारेमा डरमा राख्न सक्छ।
उहाँले फरक फरक व्यक्तिमा फरक प्रतिक्रिया आउने र व्यक्तिको जैविक वातावरण अनुसार पनि असर पर्ने बताउनुभयो। यस्ता विपदबाट सबैलाई एकै किसिमको असर गर्छ भन्ने हुँदैन। कसैलाई मानसिक स्वास्थ्यमा धेरै असर गर्न सक्छ, कसैलाई असरै गर्दैन, उहाँले भन्नुभयो। सकारात्मक सोच र भूकम्पको जोखिमको व्यवस्थापनको उपाय बारेमा सरकारले व्यापक जनचेतना अभिवृद्धि गराउन आवश्यक छ। खानी तथा भूगर्भ विभाग अन्तर्गत राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका वरिष्ठ भूकम्पविद डाक्टर लोक विजय अधिकारीले भूकम्प सम्बन्धी अनावश्यक त्रास फैलाउने किसिमको भ्रमपूर्ण सन्देश प्रवाह नगर्न आग्रह गर्नुभएको छ। भूकम्पपछि मानिस आँतिएर भाग्ने र हाम फाल्दा अप्रिय घटना हुन सक्छ। भूकम्पमा संयमता अपनाउनुपर्छ। सामाजिक सञ्जालमा ठूलो भूकम्प आउँदै भन्ने जस्ता भ्रमपूर्ण समाचारले पनि मानिसमा त्रास उत्पन्न गराउँछ। यस्ता सन्देश जो कोहीले प्रवाह गर्नु हुँदैन, गर्न दिनु पनि हुँदैन। भूकम्पको भविष्यवाणी सम्भव छैन। उहाँले आधिकारिक सूचना मात्रै ग्रहण गर्न आग्रह गर्नुभएको छ। यसैगरी पूर्व तयारी र सचेतनाको जरुरी रहेको भन्दै केन्द्रका वरिष्ठ भूकम्पविद डाक्टर अधिकारीले भूकम्प गएमा के गर्ने र कसरी संयमता अपनाउने अनि सुरक्षित हुने तरिकाहरू के हुन् भन्ने लगायत विषयमा सचेतना बढाउनु पर्ने र भूकम्पका कारण हुन सक्ने जनधनको क्षति न्यूनीकरणका लागि पूर्व तयारी के के हुने भन्ने विषयमा तयारी गर्नुपर्ने बताउनु भएको छ। उहाँले पूर्व सूचना प्रणाली विकासलाई प्राथमिकता दिनुपर्ने बताउनु भएको छ। जल तथा मौसम विज्ञान विभागका महानिर्देशक कमलराम जोशीले हालसम्म भूकम्प सम्बन्धी पूर्व सूचनाहरू विकास नभएको भन्दै यस विषयमा थप अनुसन्धान गर्नुपर्नेमा जोड दिनुभएको छ। यता चीनमा गएको भूकम्पपछि हिमताल फुट्न सक्ने जोखिम बढेको समेत उल्लेख गरिएको छ। भूकम्पका कारण हिमताल फुट्ने जस्ता जोखिम देखिएमा जनधनको सुरक्षाका लागि हामी पूर्व सूचना प्रवाह गर्छौं। आधिकारिक सूचनाको मात्रै विश्वास गर्न आग्रह गर्दछौं। राष्ट्रिय जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता डाक्टर डिजन भट्टराईले उक्त भूकम्पका परकम्पहरू निरन्तर आइरहेको र थप परकम्प आउन सक्ने भएकाले सम्भाव्य जोखिमलाई मध्यनजर गरी तयारी अवस्थामा रहन समेत आग्रह गर्नुभएको छ। संयमतापूर्वक विपद व्यवस्थापन गर्नुपर्नेमा पनि जोड दिइएको छ। सामान्यतया पृथ्वीको सतहभित्र कम्पन हुँदा भूकम्पको धक्का महसुस हुन्छ। पृथ्वीको सतहमा हलचल उत्पन्न गर्दा पृथ्वीको भित्री भागमा रहेको तनाव धेरै बढ्छ र त्यो असन्तुलनका कारण ऊर्जा मुक्त हुँदा जमिन हल्लिन्छ। यस कम्पनले पृथ्वीको सतहमा झट्का उत्पन्न गर्दछ र यसलाई भूकम्प भनिन्छ। पृथ्वीको बाह्य सतह लिथोस्फियर विभिन्न ठूला टुक्रामा विभाजित छ, जसलाई भूकम्पीय प्लेट भनिन्छ। यी प्लेटहरू एक अर्कामा चढ्छन्, जसले भूकम्प ल्याउने क्रियाकलाप गर्दछन्। खानी तथा भूगर्भ विभाग अन्तर्गत राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार भूकम्प एक भौगर्भिक प्रक्रिया हो, जसलाई रोक्न तथा हालसम्मको अध्ययन अनुसन्धानबाट यसको भविष्यवाणी गर्न सकिएको छैन। टेक्टोनिक प्लेटहरूको बीचको अन्तरसङ्घर्षको कारणले भूकम्पहरू जाने गर्दछन्। ससाना भूकम्प हरेक दिन जाने गरेका छन् भने ठुला भूकम्प केही वर्षको अन्तरालमा जाने गर्दछन्। हरेक दिन जाने साना भूकम्पहरूले सञ्चित ऊर्जा निश्रित गर्न सक्दैनन्, त्यसैले बेला बेलामा ठुला र विनाशकारी भूकम्पहरू जाने गर्दछन्। विगतमा हिमालय क्षेत्रमा ठुला ठुला भूकम्प गइसकेका छन्। सन् 1897मा भारतको आसाम, सन् 1905मा भारतको काङ्गरा, सन् 1934मा नेपाल भारतको सीमा र सन् 1950मा भारतको आसाममा गएका पछिल्ला अन्तर्महादेशीय भूकम्पहरू हुन्, जुन केन्द्रले जानकारी गराएको छ। पश्चिममा अफगानिस्तानदेखि पूर्वमा म्यानमार बर्मासम्मको करिब 2500 किलोमिटर लामो सक्रिय हिम श्रृङ्खलाको मध्य भागको करिब 800 किलोमिटर एक तिहाई भाग नेपाल हिमालयले ओगटेको छ। टेक्टोनिक प्लेट बीचको टकराव र ऊर्जा सञ्चित र समय समयमा विनाशकारी भूकम्पको माध्यमबाट हुने विसर्जनका कारण नेपाल हिमालय भूकम्पीय जोखिमका दृष्टिले अत्यन्तै संवेदनशील क्षेत्रमा परेको केन्द्रको भनाइ छ।